कोशी प्रदेश सरकारले सभामुख र उपसभामुखको सेवा सुविधा बढाएको छ। प्रदेश सरकारले सभामुख अमरबहादुर विष्ट र उपसभामुख सिर्जना दनुवारको सेवा सुविधा बढाएको हो। उनीहरूलाई घर जान आउन इन्धन अभाव भएको भन्दै सेवा सुविधा बढाइएको हो। सभामुख र उपसभामुखको सुविधा बढाउने निर्णयको सत्तारूढ दलकै केही सांसदहरूले भने आलोचना गरेका छन्। सामाजिक सञ्जालमा पनि यसको आलोचना भइरहेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
प्रदेश मन्त्री परिषदको बैठकले सभामुख र उपसभामुखलाई नै दिँदै आएको इन्धन बढाएको कोशी प्रदेश सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीले बताए। यस अगाडि सभामुखलाई 150 लिटर इन्धन दिने गरिएको थियो भने उपसभामुखलाई 125 लिटर दिने गरिएको थियो। अहिले सभामुखलाई दिने इन्धन बढाएर 225 लिटर बनाइएको छ। उपसभामुखलाई भने 175 लिटर दिने गरी मन्त्री परिषदले निर्णय गरेको हो। प्रदेश सरकारले जारी गरेको राजपत्र अनुसार प्रमुख प्रतिपक्षी दलका नेता तथा सत्ता पक्षका प्रमुख सचेतकको सेवा सुविधा भने बढाइएको छैन। उनीहरूले मासिक 125 लिटर इन्धन लिने गरेका छन्। प्रमुख प्रतिपक्षी दलको नेतामा माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो रहेका छन्। सभामुख विष्टको घर झापा हो भने उपसभामुख दनुवारको घर उदयपुर हो। दुवैजनालाई प्रदेश सरकारले आवासको सुविधा समेत दिएको छ। सभामुख राप्रपाका हुन् भने उपसभामुख एमालेकी हुन्। उपसभामुख दनुवारले आर्थिक वर्ष 2080-81मा 2 लाख भन्दा बढी भ्रमण भत्ता बुझेकी छन्। उनले गत आर्थिक वर्षमा 2,16,107 रुपियाँ भ्रमण भत्ता बाबतको रकम बुझेको प्रदेश सचिवालयले जनाएको छ। उपसभामुख दनुवारले उदयपुरमा जाँदा महिनामा 4 दिनको मात्रै भत्ता बुझ्न पाउँछिन्। यस्तै सभामुख विष्टले भने 1,06,975 रुपियाँ बुझेको संसद सचिवालयले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख छ।